नमस्कार, कार्यक्रम शिक्षामा बहसमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकवृन्द, कार्यक्रम शिक्षामा बहसमा हामी समग्र शिक्षा क्षेत्रको विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। पछिल्लो समय नेपालमा शिक्षा प्रणाली राम्रो भएन, गुणस्तरीय शिक्षा प्रदान गर्न नेपालका शैक्षिक संस्थाहरूले सकेनन् भन्ने एउटा प्रश्न खडा भएको छ र नेपालका शैक्षिक संस्थाहरूलाई चाहिँ यो आरोप लाग्ने गरेको छ र वार्षिक रूपमा चाहिँ 1 लाखभन्दा बढी विद्यार्थीहरू चाहिँ उच्च शिक्षा हासिल गर्नका लागि भनेर विदेश पलायन भएको तथ्याङ्कले देखाइरहेको छ। यो समस्या नेपालका शैक्षिक संस्थाहरूको गुणस्तरीयतामा कमजोरी भएका कारणले हो अथवा के कारणले गर्दाखेरि चाहिँ विद्यार्थीहरू यसरी वार्षिक रूपमा लाखभन्दा बढी विद्यार्थीहरू चाहिँ पलायन भइरहेका छन्? आज हामी यस विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यो समस्या समाधान गर्न के गर्न सकिन्छ र आगामी दिनमा नेपालको शिक्षाको गुणस्तरलाई बढाउनका लागि के गर्न सकिन्छ, यस विषयमा आज हामी कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ कामना इन्टरनेसनल कलेजका क्याम्पस प्रमुख महेश श्रेष्ठ हुनुहुन्छ। यसका साथसाथै काठमाडौँ कलेज अफ सेन्ट्रल स्टेटका शैक्षिक निर्देशक टङ्क प्रसाद गैरे हुनुहुन्छ। उहाँहरू दुवैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
अब भर्खरै एसईको रिजल्ट आएको छ।
हजुर,
रिजल्टले चाहिँ शैक्षिक क्षेत्रमा एउटा ठुलो खालको प्रश्न खडा गरेको छ, तरङ्ग नै पैदा गर्यो भनौँ।
तरङ्ग पैदा
52% जति विद्यार्थी चाहिँ असफल भएका छन्।
असफल भयो।
यसलाई चाहिँ निकै गम्भीरताका पूर्वक पनि हेरिएको छ, चर्चा पनि भइरहेको छ। यहाँले यो 2080 सालको एसईको रिजल्टलाई कसरी हेर्नुभयो?
हजुर, यस्तो छ, अब जुन अहिले जुन तपाईँले भन्नुभयो तरङ्ग पैदा गरेको ठिक हो, तरङ्गै आयो शैक्षिक क्षेत्रमा, तर यो जुन तरिकाले आउनु पर्थ्यो हुनु पर्थ्यो, जस्तो केही वर्ष अगाडि हामी नै एसएलसी दिँदै गर्दाखेरि फेल हुने परम्परा त थियो नि, यो अचानक आएको त होइन नि। यदि कमजोर विद्यार्थी छ भने फेल हुनुपर्छ, तर अहिले कस्तो भयो भने जुन विद्यार्थी 9 कक्षासम्म फेल भन्ने शब्दै सुने छैन, उसले 9 कक्षासम्म सधैँ पास भएर आएको छ र विगतका रिजल्टहरूमा पनि एससीमा पनि फेल भएको उसलाई थाहा छैन, दाइ दिदीहरू फेल हुनुभएकै थाहा छैन, भनेपछि उसले पढ्नलाई किन मेहनत गर्छ जब फेल नै भइँदैन?
यो 2072को नयाँ प्रणाली पछि चाहिँ त्यो थाहा पाए विद्यार्थीहरू थाहा भएन त्यो कुराहरू।
पछिका हजुर हो थाहा भएन। जस्तो 9 कक्षा 8 कक्षामा फेल भएको उसलाई थाहा छैन, दाइ दिदीहरू फेल हुनुभएको थाहा छैन, भनेपछि उसले फेल भइँदैन भन्छ, पढ्न मेहनत त गर्दैन, जसको परिणाम आज यो हो नि। यदि विद्यार्थीलाई फेल पनि भइन्छ, हामी मेहनत गर्नुपर्छ, पास हुनुपर्छ भन्ने सोचाइ भएको भए त यो रिजल्ट आउने थिएन पक्कै पनि।
जुन यो एसईमा चाहिँ हामी केही त्यो 2072 भन्दा अगाडिसम्म चाहिँ एसएलसी भन्थ्यौँ, त्यसपछि एसई यो प्रणाली परिवर्तन गरियो अनि त्योभन्दा अगाडिसम्म चाहिँ फलामे ढोका हो, जसरी पनि मेहनत गरेर पास गर्नुपर्छ भन्ने एउटा सबैमा बुझाइ थियो।
हजुर हजुर, ग्रेडिङ सिस्टम पनि आयो, भनाइ नै थियो, बुझाइ थियो। हजुर,
यो बुझाइ अब 2072 पछि कमजोर पारियो अथवा के कारण त्यो प्रणालीलाई परिवर्तन गर्नु यो आजको रिजल्ट आउनुको मुख्य कारण हो?
यस्तो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार हामीले परिवर्तन हुनुपर्छ, परिवर्तित तरिकाले अगाडि बढ्नुपर्छ, त्यो ठिक हो। त्यो हुँदै गर्दाखेरि गुणस्तर, विद्यार्थीको मेहनत गराई, पढाउने तरिका, त्यसलाई हामीले बिर्सिनु हुँदैन। हो
हाम्रोमा चाहिँ परीक्षा प्रणालीलाई परिवर्तन गरियो तर शैक्षिक गुणस्तर दिनुपर्ने कसरी हो, कक्षा कोठामा कस्तो खालको परिवर्तन दिनुपर्ने त्यो दिन सकिएन, त्यो कारणले गर्दाखेरि पनि आज यो रिजल्ट आयो।
हो हो, त्यो कारणले जस्तो विद्यार्थी हस्
मैले हजुर यही प्रश्न मैले सरलाई गर्न चाहेँ, यो एसईको रिजल्टलाई यहाँले चाहिँ कसरी हेर्नुभयो?
सर्वप्रथम त यो अहिले एसई दिएर जुन विद्यार्थी पास हुनुभएको छ त्यसलाई हार्दिक बधाई छ र समुज्जल भविष्यको म कामना गर्न चाहन्छु। जुन तयारी गरिरहनु भएको छ ती विद्यार्थीहरूलाई पनि राम्रोसँग मिहिनेतपूर्वक तयारी गर्नको लागि अनुरोध गर्न चाहन्छु। यो रिजल्टले यसले त स्वाभाविक रूपमा पढ्ने विद्यार्थीहरू पास भएको छन्, नपढ्ने विद्यार्थीहरू फेल भएका छन्। तर यसलाई चाहिँ एउटा हाउगुजीको रूपमा एउटा चाहिँ यो बजारमा यो हल्ला फिजाइएको छ नि, यो स्वाभाविक हो। मिहिनेत गर्ने, लगनशील हुने, इमान्दार हुने, कर्तव्यनिष्ठ हुने, चरित्रवान हुने विद्यार्थीहरू पास भइरहेका छन् र जसले मिहिनेत गर्दैन, जो अभिभावकबाट पनि टाढा छन्, जो अभिभावकले चाहिँ निगरानी गरेका छैन, त्यस्ता विद्यार्थीहरू फेल भएको छन्। यसलाई स्वाभाविक
अहिलेको यो रिजल्टको मुख्य कारण चाहिँ विद्यार्थीमै भर पर्ने भन्ने हो तपाईँको बुझाइ?
विद्यार्थी होइन, रिजल्ट आउनको लागि सबै फ्याक्टरहरू आवश्यक हुन्छ। जस्तो विद्यार्थी पनि हुन्छ, शिक्षक पनि हुन्छ, त्यसपछि अभिभावक पनि हुन्छ। यिनीहरूको त्रिकोणात्मक सम्बन्ध हुनुपर्छ। त्रिकोणात्मक सम्बन्ध राम्रो भयो भने बल्ल त्यसले परिणाम हासिल गर्छ। अहिले हेर्नुहोस् त, अभिभावकले बिहानदेखि बेलुकासम्म बजारमा दौडिरहन्छ, अनि कति बेला त विद्यार्थीलाई बारेमा हेर्छ, उसका चाहिँ आनी बानी, रहन शिल्प, शैली शिल्पको बारेमा त अभिभावकले कति बेला फुर्सद छ? आमा बुवा दुइटै चाहिँ व्यस्त छन्, अनि के का लागि दौडिरहेछन्, किन दौडिरहेछन्? आफ्नो बच्चाको लागि सबै जिम्मा चाहिँ विद्यालयलाई छोडिरहेका छन्।
यो अभिभावकहरूले चाहिँ आफ्नो बालबच्चाको जिम्मेवारी चाहिँ सम्पूर्ण रूपमा विद्यालयलाई दिएका कारणले यो रिजल्ट आयो भन्ने तपाईँको बुझाइ हो।
ओ विद्यालयलाई दिएको मात्रै होइन, उनीहरू जिम्मेवार सबै अभिभावक, विद्यार्थी र शिक्षक तिनवटाको त्रिकोणात्मक सम्बन्धको तालमेल नहुनुको कारणले गर्दाखेरि यो परिणाम आएको।
कुन ठाउँमा को जिम्मेवार हुनुपर्ने त्यो नभएको कारणले पनि यो रिजल्ट आएको हो।
हजुर,
अब यो 52% भन्दा बढी विद्यार्थीहरू फेल भएका छन्। अब यो फेल भएको कुरालाई चाहिँ धेरै तरिकाले चाहिँ हेरिएको छ। शैक्षिक गुणस्तरको कुरा, शिक्षा प्रणालीको कुरा, शैक्षिक नीतिको, नेपालको शिक्षा नीतिको कुरा, अथवा त्यो 72 सालभन्दा अगाडि कसरी पढाइ हुन्थ्यो, 72 सालपछि परीक्षा प्रणाली परिवर्तन गरियो तर पनि पढाइको प्रणालीलाई चाहिँ परिवर्तन गर्न सकिएन भन्ने पनि छ। यो चाहिँ कतिको कारण मान्नुहुन्छ यहाँले?
होइन, यो परीक्षा प्रणाली त विगतदेखि अहिले हेर्दा तुलनात्मक रूपमा उही नै छ परीक्षा प्रणाली। अब यसलाई हामीले कसरी बुझ्नुपर्छ भने यो परीक्षा भनेको के हो भने एउटा प्रणाली मात्रै नभएर विद्यार्थीको उसको जिन्दगीको पनि परीक्षा हो, उसका चाहिँ सिपको पनि परीक्षा हो, उसको क्षमताको परीक्षा हो, उसको योग्यताको परीक्षा हो। एउटा 3 घन्टा मात्रै मापन गर्दाखेरि उसको समग्रता मापन गर्न सकिन्छ? यी बारेमा ध्यान दिनु पर्यो। कसले भन्दा राज्यले, हामी के कलेजहरू सञ्चालकहरूले, सब अभिभावकले यी कुराहरूलाई एउटा परीक्षामा फेल भयो भन्दैमा जिन्दगीमा फेल भएको हो त? उसले प्राप्त आएन भन्दैमा के उसको चाहिँ जिन्दगी असफल भएको त? त्यो त होइन नि। तर यो परीक्षा प्रणालीलाई, यो जीवनको सिकाइ र भोगाई क्रियाहरूलाई पनि फरक दृष्टिकोणबाट हामीले मूल्याङ्कन गर्नु जरुरी छ देख्छु।
हामीले 8-10 वर्ष अगाडिको रिजल्ट हेर्दा, अहिले त्यति बेलाको पढाइको यो तौर तरिका हेर्दाखेरि र अहिलेको सेम उस्तै उस्तै नै छ, धेरै फरकहरू छैनन् नेपालको शिक्षा प्रणालीको कुरा गर्नुपर्दा।
छैन।
अहिले के हामीले यो रिजल्टलाई नै हेरेर कुरा गर्दाखेरि पनि हाम्रो चाहिँ नेपालको शिक्षा प्रणाली चाहिँ परम्परागत छ, त्योभन्दा माथि उठ्न सकेको छैन। अझै पनि धेरै वर्षदेखि एउटै खालको करिकुलमहरूमा हामी पढिराखेका छौँ भन्ने बुझाइ छ। यहाँले कसरी हेर्नुहुन्छ, नेपालको शिक्षा प्रणाली परम्परागत छ, त्योभन्दा माथि उठ्न नसकेको अझै?
यस्तो समयअनुसार परिवर्तन छ शिक्षा प्रणालीमा पनि। जस्तो हामीले अङ्कीय आधारमा परीक्षा दिन्थ्यौँ, मार्क्स आउँथ्यो, अहिले ग्रेडिङ सिस्टममा छ। तर त्यो परम्परा अनुसार अन्तर्राष्ट्रिय मापदण्ड अनुसार हामीले परिवर्तन गर्दै गर्दाखेरि मेरो बुझाइमा चाहिँ कहाँनिर अलिकति हामी चुक्यौँ भने विद्यार्थीहरूको बुझाइमा, अभिभावकको बुझाइमा यो ग्रेडिङ सिस्टम भनेको पास भइहालिन्छ, नपढे पनि हुन्छ भन्ने जुन बुझाइरह्यो विद्यार्थीमा, सबैभन्दा ठुलो समस्या त्यहाँ छ। र कतिपय शिक्षकमा पनि त्यो होला, कतिपय अभिभावकमा त्यो होला। ग्रेडिङ सिस्टमको मतलब यो होइन कि विद्यार्थी पास भइहाल्छ, नपढे पनि पास भइन्छ, फेल भइँदैन भन्ने त्यो त होइन नि त। त्यसमा त विद्यार्थी एउटा ग्रेडिङ गर्दा कुन लेभलको विद्यार्थी छ हामीसँग, त्यो ग्रेड गर्न खोजेको हो नि। तर त्यसमा के भयो भने विद्यार्थी पास भइहालिन्छ। पहिला जस्तो तपाईँले 60 मार्क्स ल्याउनु भयो, कसैले 61 ल्यायो भने एक मार्क्सले पनि मैले उसलाई जित्छु भन्ने जुन कम्पिटिसन थियो, त्यो अहिले कम्पिटिसन चाहिँ भएन, सकियो हो।
प्रतिस्पर्धाको समय चाहिँ सकियो भन्ने बुझाइ भयो।
अलिकति केही प्रतिस्पर्धा त छ, जस्तो ग्रेडिङमा ए प्लस ल्याउने, ए ल्याउने, बी प्लस ल्याउने, तर जुन 1-2 अङ्कले त अहिले फरक पार्दैन। त्यसले गर्दाखेरि जस्तो फर्स्ट सेकेन्ड थर्ड भन्न मिलेन क्लासमा, स्कुलमा पनि। त्यो कारणले गर्दा विद्यार्थीमा जुन लेभलको प्रतिस्पर्धा हुनुपर्ने त्यो अझै पुगेन कि भन्ने मेरो बुझाइ छ त्यसमा चाहिँ।
तपाईँले पनि विद्यार्थीहरू नै मुख्य जिम्मेवार हुनुपर्छ यो रिजल्टमा भन्ने बुझ्नुभयो कि के?
यस्तो छ, विद्यार्थी मात्रै जिम्मेवार होइन, तर विद्यार्थीलाई बुझाउनलाई अभिभावक र शिक्षक शिक्षिका कहाँनिर अलिकति चुकियो जस्तो लाग्छ भने यो ग्रेडिङ सिस्टममा पनि विद्यार्थी असफल हुन सक्छन्, मेहनत गर्नुपर्छ, पढ्नुपर्छ। र अर्को कुरा, पढाइ भनेको पास हुनको लागि मात्रै पनि होइन, एउटा लाइफ चलाउन, जिन्दगी बनाउने आधार हो नि त पढाइ त। भनेपछि हामीले मेहनत गर्नुपर्छ, राम्रो ग्रेड ल्याउनुपर्छ, जिन्दगीमा धेरै कुरा बुझाइ हुन्छ, सिक्नुपर्छ। पास एउटा विद्यार्थीले, सरले अघि भनिहाल्नुभयो, एक वर्षभरि पढेको 3 घन्टाले त कसैलाई मूल्याङ्कन हुँदैन नि त। 3 घन्टाको क्वेसन एउटा किताबभरि पढेको मान्छेले 3 घन्टाको मूल्याङ्कन हुँदैन। तर हाम्रो के हो भने फेल भएपछि त आखिर फेलै गर्ने हो नि त। उसलाई जतिसुकै आओस् परीक्षामा फेल भएपछि त फेल भयो, अहिले नन ग्रेडिङ भएपछि त नन ग्रेडिङ नै भयो। तर त्यो पास हुनु एक ठाउँमा छ, पास हुनुपर्छ, तर पनि त्यहाँ बुझाइ विद्यार्थीलाई हामीले काउन्सिलिङ गर्दा बुझाउँदाखेरि यो नन ग्रेडिङ भनेको, यो ग्रेडिङ सिस्टम भनेको फेल नहुने होइन, त्यसमा पनि असफल हुनसक्छ, त्यसमा पनि मेहनत गर्नुपर्छ भने त्यो वातावरण चाहिँ अलिकति पुगेन कि भन्ने मेरो बुझाइ हो।
विद्यार्थीहरूमा यो खालको सूचना अथवा जानकारी नहुँदाखेरि पनि हामी जसरी भए पनि पास भइहाल्छौँ भन्ने खालको एउटा मानसिकता बसेकाले पनि यो रिजल्ट आयो।
हो, त्यो पनि
अब यो रिजल्टको कुरा गऱ्यौँ हामीले, अब नेपालको शिक्षा प्रणालीको कुरा गरौँ।
हजुर
तपाईँ आफैले चाहिँ धेरै समयदेखि नेपालको शिक्षा क्षेत्रमा आबद्ध भएर काम गर्दै हुनुहुन्छ। नेपालको शिक्षा प्रणाली, नेपालको शिक्षा नीति चाहिँ अहिलेको समय सापेक्ष छ कि के छ?
समय सापेक्षित छ। जस्तो हजुरले जोड्न खोज्नुभयो, नेपालमा गुणस्तरीय शिक्षा छैन, विद्यार्थी विदेश जान्छन् भन्ने कुरामा त्यो पटक्कै होइन। नेपालमा गुणस्तरीय शिक्षा दिन सक्ने स्कुल कलेजहरू छन् र अहिले अधिकांश अहिले देखिएको अहिलेको बहस भनेको के हो भने +2 सकेपछि विद्यार्थी यहाँ बस्दैनन्, होइन। जति विद्यार्थी +2 पास हुन्छन् त्यसको 10% पनि ब्याचलर लेभलमा स्नातक तहमा यहाँ भर्ना भएको पाइँदैन। किन त भन्दा विदेश जान्छन् र विदेश जाने अधिकांश विद्यार्थी उच्च शिक्षा नेपालमा नभएर र पढ्नको लागि जाने होला, भिसा स्टुडेन्ट भिसामा जान्छन्। तर मुख्य उद्देश्य भनेको पढाइ होइन, त्यो पैसा कमाउनु हो नि। किनभने सामान्य एउटा उदाहरण हेर्नुहोस्, कक्षा +2मा कक्षा 12मा सामान्य उदाहरण 50,000 दिएर एक वर्ष पढ्न विद्यार्थीलाई गाह्रो छ कतिपयलाई गाह्रो। त्यही विद्यार्थी एक वर्षमा 50,000 तिरेर पढ्न गाह्रो मान्छ, पैसा छैन, पढ्न सक्दिनँ भन्छ। जेनतेन +2 पास गरेपछि उसले 50 लाख खर्च गरेर पनि घरखेत धितो राखेर पनि विदेश जान चाहिँ तयार हुन्छ। त्यो किन त भन्दा म विदेश गएपछि म पैसा कमाउँछु, घरको ऋण तिर्छु भन्ने उसलाई पूर्ण आत्मविश्वास छ। उसले पैसा जसरी पनि कमाउँछु भन्ने आत्मविश्वास, त्यो आत्मविश्वासले उसले ठुलो रिस्क मोलेर, ठुलो जोखिम मोलेर घर भएको थोरै घरखेत पनि धितो राखेर लोन निकालेर जान्छ नि त विदेश। त्यो किन जान्छ त भन्दाखेरि मैले त्यहाँ पैसा कमाउँछु, मेरो जिन्दगी राम्रो हुन्छ, सेटल हुन्छ, मैले घरमा परिवारलाई सुख दिन सक्छु भन्ने त्यो सोचाइ हो नि। त्यो बुझाइले गर्दाखेरि अहिले विदेश जाने विद्यार्थीहरूको लड्को लागेको, भिड लागेको कारण त्यो हो।
मैले टङ्क सरलाई प्रश्न गर्न चाहेँ, यही हामीले विदेश पलायन, विद्यार्थीको विदेश पलायनको कुरा गर्दै गर्दाखेरि नेपालको शिक्षा चाहिँ गुणस्तरीय छैन भन्न मिल्दैन भनेर सरले भन्दै गर्दाखेरि शिक्षा चाहिँ गुणस्तरीय छ नेपालको, तर पनि शिक्षालाई चाहिँ रोजगारीसँग जोडिएर हेरिएन अथवा विद्यार्थीले चाहिँ भोलि म नेपालमा बसेर पढ्दै गर्दा ब्याचलर सक्दा, मास्टर सक्दा, पिएचडी गर्दाखेरि चाहिँ मैले कुन खालको चाहिँ प्रतिफल पाउँछु त, त्यस पश्चात मैले काम गर्दाखेरि कति आम्दानी मैले गर्न सक्छु त भन्ने खालको यहाँनिर चाहिँ एउटा ग्यारेन्टी नभएका कारणले विदेशिएका छन् विद्यार्थी भन्दै गर्दाखेरि नेपालको शिक्षा प्रणालीलाई रोजगारीसँग अथवा कुनै उद्यमशीलतासँग जोडेर हेर्नका लागि चाहिँ सम्बन्धित निकायले कस्तो खालको भूमिका खेल्नुपर्छ?
हजुर। अहिले जुन तपाईँले प्रश्न उजागर गर्नुभएको छ यो महत्त्वपूर्ण प्रश्न छ र यसले राष्ट्र, राष्ट्रियता र देशप्रेमको भावनासँग जोडिएको प्रश्न उजागर गर्नुभएको छ। यहाँनिर के हो भने विद्यार्थीलाई हामीले पढाउँदै गर्दाखेरि विद्यार्थीलाई आत्मबल जगाउने खालको शिक्षा हुनुपऱ्यो। तपाईँ 10 वर्षसम्म पढ्छ, 12-13 वर्षसम्म पढ्छ, पढिसकेपछि उसको उसले यहाँ देशमा केही गर्छु भन्ने सपना देख्न सके छोडो, उसले सपना देखाउने वातावरण हामीले गराएनौँ, राज्यले गराएन, राज्यको कमजोरी छ र शिक्षा नीतिको पनि कमजोरी छ। है, गुणस्तरीयता भने एकरो हुँदैन। अहिले सरले भन्नुभयो अब ऊ विदेश जान्छ, विदेश जानलाई 50 लाख खर्च गर्छ, हो यहीँ पनि उसले सपना देख्दियो भने यहीँ पनि त उसले त्यो घर खेत बेचेर राखेर राखिदियो नि त,
त्यो जसरी उसले विदेश जानको लागि खर्च गरेको छ त्यो खालको खर्च नेपालमा लगानी गर्दाखेरि प्रतिफल पाउन सक्ने सम्भावना छ कि के छ त यहाँ?
गर्न्थ्यो, पाउन सक्थ्यो हो। त्यस्तो गर्ने वातावरण हामीले राज्यले उद्योग धन्दाहरू रोजगारसँग जोड्ने, व्यवहारसँग जोड्ने, समाजसँग जोड्ने, उद्योग कलकारखानासँग जोड्ने। एउटा प्लस ब्याचलर पढेको विद्यार्थीले अनि आएर एउटा निबन्ध लेख्न सक्दैन। अनि हामीले शिक्षालाई अनि कहाँनिर सामाजिक रूपमा जोड्यौँ, व्यवहारिक रूपमा कहाँनिर जोड्यौँ?
शिक्षालाई व्यवहारिक रूपमा जोड्न सकिएन।
अनि हामीले शिक्षा एउटा मास्टर डिग्री गरेको व्यक्तिले एउटा आएर रिसेप्सनमा चाहिँ जारी खान सक्दैन। अनि कहाँ रोजगारसँग जोड्यौँ हाम्रो शिक्षा नीति? खै त यो बारेमा पैरवी बहस भएको खै, छलफल भएको खै, अनि उद्योग धन्दाहरूबाट त्यस्ता मागहरू आएको खै? त्यस कारणले गर्दाखेरि शिक्षालाई समय सन्दर्भअनुसार त परिमार्जित हुन जरुरी छ। तर नेपालमा अहिले के देख्छु भने हेर्नु, सबै भाषा, संस्कृति, रीतिरिवाज, परम्परा, चाडपर्व यी संस्कृतिसँग शिक्षालाई जोड्न पर्ने हो, जोडेको छैन नि त। अहिले अब हामीले अङ्ग्रेजी पढिरहेका छौँ, त्यो त उनीहरूले आफ्नो भाषा बेचेको हो कि होइन? हेर्नुहोस् त, जर्मन ल्याङ्ग्वेज पढ्न विद्यार्थी कति लालायत छ, त्यसले के बेचेको? जर्मन ल्याङ्ग्वेज पढ्न यहाँ खोजिरहेको भनेको उसले भाषा बेचेको। खै त हामीले नेपाली भाषा संसारमा बेच्न सकेको खै त? भाषा बेचे भए हाम्रो हुन्थ्यो। यहाँको संस्कृति बेच्न सकेनौँ, यहाँको कलाकृति बेच्न सकिएन, यहाँको रीतिरिवाज बेच्न सकिएन। त्यस कारणले गर्दाखेरि पनि हाम्रो शिक्षा नीति निर्माता अनि हामी सबैहरू त्यसमा कहाँ फल्ट छौँ कि भन्ने मलाई लाग्छ। हामी सबै कुरामा जोड्नुपर्छ, समाजसँग जोड्नु पर्यो, भाषासँग जोड्नु पर्यो, रीतिरिवाजसँग जोड्नु, परम्परासँग विद्यार्थीलाई जोड्नु पर्यो। हाम्रा चाडपर्वसँग जोडिएको छैन। त्यस कारणले गर्दाखेरि पनि हामी चाहिँ शिक्षा र यो विद्यार्थीहरूबिच फरक भएको र हाम्रो शिक्षाले यही देशमा उसको सपना देखाउन सकिएन कि। त्यो सपना देखाउन नसक्नुको कारण के भन्दा उसको आत्मबलै छैन। +2 सकेपछि विदेशै जाने भन्छ। 500 हाम्रो हजारौँ विद्यार्थीहरू आउँछन्, आएर कलेजमा आउँछन्, सर्टिफिकेट दिने बेला हस्ताक्षर गर्नु पर्यो, बाबु कहाँ जान्छौ के गर्छौ भन्दा विदेश जान्छु भन्छ। ए बाबु यहीँ बस भन्दाखेरि यहाँ बसेर के पाइन्छ भन्छ। त्यो के कारणले भयो त भन्दाखेरि हाम्रो शिक्षाले उसको भित्री आत्मदेखनबाट, अन्तर आत्मदेखनबाट उसलाई राष्ट्र, राष्ट्रियता, देशप्रेम, रोजगार, समाज, संस्कृतिसँग जोड्न सकिएन। यो शिक्षाको कमजोरी हो, यो हाम्रो पनि कमजोरी हो, यो राज्यको पनि कमजोरी हो। त्यो कमजोरीलाई हटाउने हो भने यहाँ सपना विद्यार्थीहरू आउँछन्, ओहिरो लाग्छ।
यो जुन अगाडि तपाईँले नै भन्नुभयो नेपालमा केही हुँदैन अथवा नेपालमा केही गर्न सकिँदैन भाषे भन्ने चाहिँ एउटा भाषे क्रिएट भएको कारणले गर्दाखेरि विद्यार्थीहरू विदेशिन बाध्य छन्। विद्यार्थी मात्रै नभएर अन्य क्षेत्रमा आबद्ध हुने व्यक्तिहरू पनि अहिले छन् धेरै नै।
होइन होइन, यो भाषा
यो भाष्य क्रिएट चाहिँ कसरी भयो नेपालमा? केही गर्न सकिँदैन भन्ने, अब नेपालमा बसिराखेका व्यक्तिहरूले नै केही गर्न सकिँदैन भन्ने खालको इक्जाम्पल दिएर हो अथवा सम्बन्धित निकाय, शिक्षा मन्त्रालय अथवा रोजगार दिनुपर्ने, व्यवस्थापन गर्नुपर्ने क्षेत्रहरूले चाहिँ यो व्यवस्थापन गर्न नसकेका कारण हो कि अथवा के हो?
होइन होइन, हजुरले कहाँनिर हो भने जस्तो हामीले संसारभर नेपाली भाषा बेच्न पर्यो, अङ्ग्रेजले आफ्नो भाषा बेचेको छ, उसले आफ्नो रीतिरिवाज बेचेको छ, उसले परम्परा बेचेको छ र पो रोजगारका अवसरहरू सिर्जना भएका छन्। हाम्रो शिक्षाले कहाँ हाम्रो भाषा बेचेको छ, हाम्रो शिक्षाले कहाँ रोजगारसँग चाहिँ बेच्ने काम गरेको छ? त्यस कारणले गर्दा यी दुईटाको समन्वय हुनुपर्छ र व्यवहारिक हुन पर्यो। हामीले डोको बनाउनु पर्ने भने डोको बनाउन सिकाउनु पर्यो, अनि उसलाई नैतिकता, अनुशासनता, इमान्दारिता, कर्तव्यनिष्ठता कुराहरू सिकाउने, अनि आफ्नै घरमा चाहिँ हामीले चाहिँ व्यवहारमा के भने बाहिर भन्ने भित्र नगर्ने परिपाटी भयो। त्यस कारणले गर्दाखेरि के हो भने शिक्षालाई समाजसँग जोड्न जरुरी छ। शिक्षा समाजसँग जोडिएकै छैन।
यो हाम्रो करिकुलममा पनि अलिकति समस्या हो कि के हो?
समाजसँग
अब शिक्षा विश्वमै स्तरीय उच्च स्तरको खालको नेपालको गुणस्तरीय शिक्षा चाहिँ नेपालमा प्रदान गर्न सकिन्छ भन्ने, तर पनि विद्यार्थीहरू सन्तुष्ट नहुने, अभिभावकहरू सन्तुष्ट नहुने। नेपालको यो हामीले जुन करिकुलम अनुसार विद्यार्थीहरूलाई अध्ययन गराइरहेका छौँ त्यसमा पनि हामीले 75% चाहिँ लेखेर पास गर्नुपर्ने हुन्छ, 25% चाहिँ विद्यार्थीले व्यवहारिक ज्ञान अथवा प्र्याक्टिकलमा पास गर्छन् उनीहरूले।
इन्टरमा हजुर प्र्याक्टिकलबाट पास गर्छ। हजुर
त्यो यो करिकुलममा हामीले व्यवहारिक ज्ञानलाई चाहिँ प्राथमिकता नदिँदाखेरि यो खालको समस्या आएको हो अथवा के हो?
हो, तपाईँले भन्नुभएको ठिक हो, व्यवहारिक ज्ञान परिमार्जित हुँदैछ, करिकुलम चेन्ज हुँदैछ, परिवर्तन हुँदैछ। जुन यो 75 र 25 पनि अहिले थिएन, पहिला थिएन, भर्खर भर्खर सुरु भएको हो हैन। यो परिवर्तन हुँदैछ, तर जुन लेभलमा हुनुपर्ने हो त्यो अझैसम्म पनि भएको छैन। र त्यो नहुनुमा र विद्यार्थी त्यो गर्नु नसक्नु, रोजगार नपाउनु, राम्रोसँग व्यवहारिक ज्ञान नहुनु, त्यो हुनुमा एउटा शिक्षा मात्रै दोषी पनि होइन हैन। शिक्षा जसले प्रदान गरिराखेका छन् शैक्षिक संस्थाहरू त्यो मात्रै दोषी होइन। यो समग्र देश जुन लेभलबाट चल्छ, समग्र देशको विकास, उन्नति, प्रगति जहाँबाट एउटा पोलिसी बन्छ त्यहाँबाट नै राम्रोसँग विचार नपुर्याइएको कारणले नै यो सबै क्षेत्रमा असर परिराखेको हो। त्यो छ।
यो जुन हाम्रो करिकुलमको कुरा छ, शिक्षा नीतिको कुरा छ, शिक्षा नीतिको कुरालाई चाहिँ सिधै रोजगारीसँग जोडेर हेर्ने हो भने विद्यार्थी अरू देशमा गएर जसरी काम गरिरहेका छन्, पढ्दै काम गर्दै गर्ने हो, अन्य देशमा गएर पनि सिधै उसले काम गर्ने मात्रै भन्ने पनि हुँदैन।
हजुर हो, हुँदैन।
त्यो खालको नेपालमा नीति अवलम्बन गर्नलाई चाहिँ चुनौती के देख्नुहुन्छ अथवा समस्या के देख्नुहुन्छ यहाँले?
यस्तो छ, त्यो पढ्दै काम गर्दै गर्नु नीति आउन सक्छ, नीति बनाउनु ठुलो कुरा रहेन, तर त्यो नीतिलाई कार्यान्वयन गर्दै गर्दाखेरि काम गर्ने अवसर नेपालमा कहाँ छ त्यो खोज्नु पर्यो। जस्तो एउटा विद्यार्थी विदेश गयो भने ऊ पहिला युनिभर्सिटी पनि सँगै जोइन गर्छ, उसले काम पनि सँगै गर्छ, त्यहाँ पैसा कमाउँछ, आफ्नो खर्च पनि मेन्टेन गर्छ, उसले खर्च तिर्छ र घरको लोन तिर्नलाई पनि पैसा पठाउन सक्षम हुन्छ, किनभने त्यहाँ अवसर छ नि त, काम गर्न पाउँछ। तर यहाँ हामीले देखिरहेका छौँ कुनै विद्यार्थीले अथवा कसैले पनि बेरोजगार ल म काम गर्छु भन्दै गर्दाखेरि काम पाउने अवसर कहाँ छ त? त्यस कारण जस्तो भएको कल कारखानाहरू पनि बन्द भइरहेका छन्, नयाँ कल कारखाना खुलेका छैनन्, सीमित छन्। सीमित उद्योग धन्दा, कल कारखाना र सीमित रोजगारीको अवसरले गर्दाखेरि यहाँ अहिले असङ्ख्य बेरोजगारहरू उत्पादन हुने कारण त त्यही हो। जब भिडमा बेरोजगारहरू जब भिड लाग्छ भने अनि नेपालमा किन बस्ने भन्ने क्वेसन मार्क आउने कारण त्यो हो। जस्तो मैले अलिकति जोडिहालेँ तपाईँलाई, जस्तो नेपाल सरकारको नीति एकचोटि बजेट भाषणमा पनि आयो, सर्टिफिकेट धरौटी राखेर लोन दिने भन्ने कुराहरू, आखिर त्यो कार्यान्वयन कहाँ भयो त? कतिजनाले लोन लिए, कतिजनाले काम गर्न सके? यदि त्यही मात्र एउटा पोइन्ट मात्र एउटा नीति पनि अलिकति राम्रोसँग कार्यान्वयन हुन्थ्यो, विद्यार्थीले लोन लिनलाई, ऋण लिनलाई अलिकति सहज हुन्थ्यो भने त त्योबाट पनि केही उद्योग, केही काम त, सानो रोजगार त केही गर्न त सक्थे नि। तर हाम्रो देशको समस्या के हो भने नीति बन्छ, तर बनेको नीतिमा पनि अब पार्टी सिस्टम छ, एउटाले नीति बनायो, अर्कोले विरोध गर्यो, अर्कोले विरोध गर्यो, राम्रोसँग कार्यान्वयन हुँदैन। र कार्यान्वयन भइहाले पनि जसको पहुँच छैन, जसलाई चाहिने मान्छे छ, उसले पाउँदैन। भएको आखिर समस्या त त्यही हो,
नेपालमा नीति बन्छ, नीति अनुसार कार्यान्वयन नहुँदाखेरि समस्याहरू धेरै हुन्छन्।
धेरै हुन्छ।
अब यो नीति कार्यान्वयनको कुरा त भयो, अब नीति परिवर्तन हुन्छ तर पनि त्यो अनुसार कार्यान्वयन नहुँदाखेरि समस्याहरू जिउका त्यो रहन्छन्।
हजुर,
धेरै समयदेखि यस्ता बहसहरू चलेका छन्। शिक्षा शैक्षिक गुणस्तर कसरी बढाउने, विद्यार्थीलाई रोजगारीसँग कसरी जोड्ने, विद्यार्थीको शैक्षिक गुणस्तरलाई कसरी ध्यान दिने भन्ने कुराहरू बहसमा त आउँछन्, तर त्यसमा सरकार चुकेको भनेर हामीले भनिराखेका छौँ। यो नीति कार्यान्वयन गर्ने पक्षमा अथवा व्यवस्थापकीय पक्षलाई चाहिँ कमजोर नतुल्याउनका लागि चाहिँ कसको भूमिका कस्तो रहन्छ त?
जस्तो यसमा भूमिका सबैको हुन्छ। जस्तो हामी शिक्षा प्रदान गर्दै गर्दा पनि अहिले समाजले अरूले भन्दा निजी क्षेत्रलाई शैक्षिक माफिया पनि दोष लगाउँछन्, हामीलाई थाहा छ। तर होला केही सीमित विद्यालयहरूले, सीमित कलेजहरूले अथाह सम्पत्ति कमाए होलान्, हुनसक्छ। तर सम्पत्ति कमाउँदैमा शैक्षिक माफिया त होइन, किनभने राज्यले पनि कम्पनीमा दर्ता गर, कर तिर, नाफा गर, खाउ त भनिरहेछ नि। राज्यले भनेको अनुसार हामीले कर तिरिरहेका छौँ, राज्यले भनेको अनुसार कम्पनीमा दर्ता भएर अगाडि त्यो पनि एउटा व्यवसाय गरेर खाउ भनेको हो नि त राज्यले। त्यही व्यवसाय गर्न पनि अहिले जोखिम त मोलेका छन् नि, घरखेत धितो राखेर ऋण लिएर जोखिम त मोलेका छन् नि त। हो, हामीमा पनि केही कमी कमजोरी भयो होला। त्यो हामीले पढाउँदै गर्दाखेरि कार्यान्वयन नीतिलाई हामीले कार्यान्वयन गर्दै गर्दाखेरि त्यहाँ केही कमी कमजोरी भयो होला। तर त्यो हेर्ने, मूल्याङ्कन गर्ने, त्यसलाई मापदण्ड बनाउने, त्यसलाई ठिक छ कि छैन, कार्यान्वयन भनेको ठाउँमा भएछ कि छैन, आखिर हेर्ने काम त फेरि राज्यकै हो नि त। राज्यले त्यसलाई सही तरिकाले नीति निर्माणलाई हेर्नु पर्यो, राम्रोसँग मूल्याङ्कन भएको छ कि छैन कार्य, त्यो हेर्नु पर्यो। नीति निर्माण गर्दाखेरि अध्ययन अनुसन्धान हुन पर्यो, देशमा कस्तो विद्यार्थी उत्पादन हुन्छ, कस्तो रोजगार सिर्जना गर्न सकिन्छ, के के गर्यो भने विद्यार्थीहरू यहीँ बस्न सक्छन्, काम गर्न सक्छन्, त्यो अनुसन्धान नै पुगेको छैन देशमा। राज्यले पोलिसी बनाउँछ, पोलिसी बनाउनको लागि मात्र पोलिसी बनाएर भएन, त्यो अनुसन्धान गरेर विद्यार्थीलाई हाम्रो देशको अनुसार बनाउनु पर्यो नि त। हाम्रो देशमा कस्तो रोजगार चाहिन्छ, कस्तो विद्यार्थी उत्पादन हुन्छन्, अब हामीले स्कुलिङ दिँदाखेरि नै विद्यार्थीलाई के के शिक्षा दिइराखेका छौँ, त्यो कुरा बुझ्नु आवश्यक देखिन्छ।
अब यो हाम्रो नेपालको शिक्षा प्रणालीको कुरा गर्दाखेरि निजी विद्यालय र सरकारी संस्थाहरूबाट, सरकारी क्षेत्रबाट सञ्चालित भएका सरकारी अथवा सामुदायिक विद्यालयहरूको कम्पिटिसन अथवा हुन्छ नि यो प्रतिस्पर्धाको कुराहरू पनि आउँछ।
सामुदायिक प्रतिस्पर्धा।
अब सरकारले खर्बौँ लगानी गरेको छ सरकारी विद्यालयहरूमा, त्यहाँको गुणस्तर, शैक्षिक शिक्षाको गुणस्तर अथवा त्यहाँको रिजल्टले नै देखाउँछ कि नेपालको शिक्षा क्षेत्रमा चाहिँ सामुदायिक विद्यालयहरूको भूमिका कस्तो छ भन्ने कुरा त्यहाँबाट देखाउँछ। 30% जति विद्यार्थी मात्रै यो अहिलेको 80 सालको एसईईमा पास भएका छन् सामुदायिक विद्यालयबाट परीक्षा दिने विद्यार्थीहरूमा। अब निजी विद्यालयको भूमिका चाहिँ कस्तो रहन्छ त यसमा शिक्षाको गुणस्तरलाई बढाउनका लागि चाहिँ?
अहिले वास्तवमा अहिलेको परिप्रेक्ष्यमा हेऱ्यो भने यो शिक्षाको गुणस्तर धामेकै भनेकै निजी विद्यालयले हो। सरकारी त हेर्नुहोस् त पालिकाहरू शून्य छन्, अनि पालिकामा एउटा पालिकामा एउटा विद्यार्थी पनि फेल, सबै फेल हुने, एउटा विद्यार्थी पनि पास नहुने, जिल्ला शून्य भएको छ। त्यो के कारणले हो त? त्यो राज्यको अनुगमन नपुगेर होइन, राज्यको निरीक्षण नपुगेर होइन, अनि त्यहाँ अनुगमन गर्ने, निरीक्षण गर्ने, त्यहाँ के छ कसो छ हेर्ने खोज्ने, यी कुराहरू अनुसन्धान नगर्नेको कारणले गर्दाखेरि त्यो भएको। र निजी र सरकारी बिचको यो तुलनामा यो वर्गीय विभेद चाहिँ कसले सिर्जना गरेको? जसले चाहे निजी होस् चाहे सरकारी होस्, तिनी भनेको त शिक्षा हो नि त। ज्ञानलाई के प्राइभेट कि सरकारी भनेर तुलना गर्नुपर्छ? ज्ञान भनेको त ज्ञान हो, विचार हो, भावना हो। त्यो भनेको त के हो भने सबैको समान हो। ज्ञानलाई चाहिँ यसै वर्गीय विभेदमा राख्न हुँदैन। ज्ञान भनेको त सबै बराबर हुन्छ। तर पनि सक्नेले कम्पनी ऐन अन्तर्गत हामी निजी संस्थाहरू भइसकेपछि सक्नेले राम्रो ठाउँमा पढ्छ, नसक्नेले पढ्दैन, त्यो हो। तर पनि यहाँ के भयो भने ज्ञानलाई चाहिँ निजीले गर्ने ज्ञान अनि सरकारले गर्ने ज्ञान फरक हुँदैन। ज्ञान भनेको सबैलाई समान हुन्छ, बराबर हुन्छ। त्यस कारणले गर्दाखेरि हामी निजी सञ्चालकहरूले नै अहिले यो गुणस्तरीयता मापन गरिरहेछन्, गुणस्तरीयता धानिरहेछन् जस्तो मलाई लाग्छ।
अब यो सामुदायिक विद्यालयहरूमा सरकारको लगानी धेरै नै छ, तर पनि त्यसको प्रतिफल चाहिँ न विद्यार्थीले पाएका छन् न अभिभावकले, त्यहाँ काम गर्ने कर्मचारीले र त्यो भवनहरू बनाउने कुरामा लगानी बढी भएको छ, विद्यार्थीहरूले त्यो प्रतिफल पाउन सकेका छैनन्। अब यो सामुदायिक विद्यालयहरूको गुणस्तरलाई चाहिँ बढाउनका लागि चाहिँ यहाँहरूले कस्तो खालको सुझाव दिनुहुन्छ यहाँ?
होइन, वास्तवमा सामुदायिक विद्यालयहरूको गुणस्तर सुधार्नको लागि एउटा त अब राज्यले आफ्नो अनुगमनका क्रमहरू, नीति नियमहरूका कुराहरूलाई चाहिँ दरहरू कसिलो बनाउनुपर्छ। अर्को निजीसँग पनि साझेदारी गरेर जानुपर्छ। कस्ता प्रक्रियाहरू गर्दाखेरि निजी क्षेत्रमा हेर्नुहोस्, सरकारले चाहिँ तलब दिन सकिँदैन, हामी कम्पनी अन्तर्गत छौँ, सरकारका जस्ती दक्ष नहुन सक्छन्, तथापि हामीले परिणाम त हासिल गरेका छौँ नि। त्यो कुरा निजीबाट सरकारीका विद्यालयहरूले सिक्न जरुरी छ। र अर्को के हो, समन्वय गर्ने, त्यहाँ राम्रो परिणाम आउँदा के भएको छ, कसरी राम्रो परिणाम आएको छ, छलफल गर्ने, बहस गर्ने, र त्यो तुलनात्मक रूपमा किन कमजोर भयो, कमजोर कुराहरूलाई आकलन गर्ने, त्यसलाई विश्लेषण गर्ने, चिन्तन गर्ने, मनन गर्ने हो भने परिणामहरू सुधार्न सकिन्छ।
अब यो निजी र सार्वजनिक विद्यालयहरूको व्यवस्थापनको कुरा हुन्छ। व्यवस्थापकीय पक्षमा चाहिँ निजी विद्यालयहरूका लागि के कस्ता चुनौतीहरू छन् अहिले?
अहिले सबैभन्दा चुनौती भन्छु भने निजी विद्यालयलाई हो। निजी विद्यालयमा सरकारी लगानी हुँदैन, बिचरा घर खेत ब्याङ्कमा धितो राखेर करोडौँ लगानी गरेको हुन्छ, त्यसको न उसलाई ग्यारेन्टी हुन्छ न प्रतिफल हुन्छ। राज्यलाई हामीले अथाह कर तिर्न परेको छ, दायित्व र जिम्मेवारी बढी हुन्छ।
त्यस कारणले गर्दाखेरि अब निजी विद्यालयहरूले आफ्नो दायित्व र जिम्मेवारी पुरा गर्दा गर्दै अनि उनीहरूको चाहिँ लगानी चाहिँ डुब्ने अवस्थाको सिर्जना भएको छ।
हामी यो शिक्षा क्षेत्रको विषयमा बहस गरिरहेका छौँ। एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम शिक्षामा बहसमा। हामी शिक्षामा बहसमा आज नेपालको शिक्षा क्षेत्रको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। यसमा पनि नेपालबाट विद्यार्थीहरू चाहिँ पलायन भइरहेका छन्। यसको मुख्य कारण के हो? नेपालको शिक्षा गुणस्तरीय नहुनु यसको कारण हो अथवा अन्य पनि धेरै कारण छन्? यो विषयमा हामी बुझ्ने प्रयास गरिरहेका छौँ। फेरि पनि स्वागत छ यहाँहरू दुवैजनालाई कार्यक्रममा।
हस्, धन्यवाद।
अगाडि हामीले यो निजी क्षेत्रको भूमिका कस्तो रहन्छ अथवा चुनौती के छन् निजी क्षेत्रबाट सञ्चालित विद्यालयहरूलाई भन्ने कुरा गऱ्यौँ। अब निजी क्षेत्रको विद्यालयहरूको कुरा गर्दाखेरि पनि शिक्षकहरूलाई सेवा सुविधा सम्पन्न गर्न सकिएन भने चाहिँ निजी क्षेत्रबाट जसरी अहिले शिक्षा विद्यार्थीहरूले चाहिँ अध्ययन गरिरहेका छन् त्यो पनि खस्किन सक्छ है भन्ने खालका बहस पनि हुन्छन्। निजी क्षेत्रमा काम गर्ने शिक्षकहरूका लागि चाहिँ सेवा सुविधा बढाउनका लागि अथवा त्यसको चाहिँ वृद्धि गर्नका लागि र शिक्षकहरूलाई पनि विद्यालयमा रोक्नका लागि चाहिँ तपाईँहरूको भूमिका कस्तो छ, के गरिरहनु भएको छ?
यस्तो छ, अहिले निजी क्षेत्रमा जति पनि शिक्षक शिक्षिकाहरू हुनुहुन्छ उहाँहरू अब सार्वजनिक सरकारी स्कुलका शिक्षक शिक्षिकाहरू पनि तगडा हुनुहुन्छ, उहाँहरूसँग सँगै तुलना नगरौँ। किनभने एउटा साधारण उदाहरण दिने हो भने सरकारी स्कुलका शिक्षक शिक्षिकाहरू लोकसेवा आयोग पास गरेर, शिक्षक सेवा आयोग पास गरेर जानुहुन्छ। भनेको उहाँ कमजोर भएर होइन, हजारौँले परीक्षा दिनुहुन्छ नि त, थोरै मात्र पास भएर जानुहुन्छ। उहाँहरू कमजोर हुनुहुन्न, उहाँले राम्रो गर्न सक्नुहुन्छ। र सरकारी स्कुल पनि सबै नराम्रा, सबै फेल भएका छैनन्। कतिपय औँलामा गन्न सक्ने सरकारी स्कुलमा भर्ना पाउन पनि गाह्रो पनि छन्, त्यो छ, केही सीमितमा छ। तर त्यसको तुलना गर्दै गर्दा अघि सरले भन्नुभयो जस्तो नेपालको अधिकांश शिक्षा क्षेत्रको क्वालिटी, गुणस्तर भनौँ, त्यसमा भार जति निजीलाई नै आउँछ। निजी क्षेत्रले धानेकै छ र गरिरहेकै छ। त्यो किनभने निजी क्षेत्रमा हामीले जति पनि काम गर्छौँ त्यो हामीले आफ्नो लागि गर्छौँ। शिक्षक शिक्षिकाले पनि आफ्नो लागि पढाउनुहुन्छ, आफ्नो जिन्दगी बनाउनुपर्छ, भविष्य भाइ बहिनीहरूको विद्यार्थीहरूको जिन्दगी बनाउनुपर्छ र हामी व्यवस्थापनमा रहेका सरहरूले पनि आफ्नो जिन्दगी बनाउनुपर्छ र आफ्नो भविष्य पनि बनाउनुपर्छ भन्ने सम्झेर पनि काम गर्छौँ। अर्काको लागि मात्रै गर्दैनौँ कि आफ्नो जिन्दगी पनि बनाउनुपर्छ भनेर गर्छौँ। तर त्यही कुरा सरकारीमा तुलना गर्ने हो भने काम गर्ने तरिका अलिक फरक हुनसक्छ। त्यो त जागिर खाएको हो। हामीले
सरकारीमा जुन खालका समस्याहरू देखिएका छन् यसको मुख्य कारण चाहिँ के हो?
हजुर
अब व्यवस्थापकीय पक्ष कमजोर भएका कारणले यी खालका समस्या देखिन्छन् अथवा के हो?
यस्तो त्यहाँ मेरो बुझाइमा व्यवस्थापकीय अनुगमन पनि आवश्यक छ। सबभन्दा ठुलो कुरा बुझाइमा समस्या हो। मैले अघि भने सरकारी स्कुलको सर म्यामहरू कोही पनि कमजोर हुनुहुन्न र विद्यार्थीहरू पढ्न आउँदा त्यहाँ एक दुईवटा कुरा के हुन्छ भने, पहिलो कुरा गार्जेनले जब सरकारी स्कुलमा विद्यार्थी पठाउँदै गर्छ पैसा तिर्नु पर्दैन, फ्री छ, जाऊ न त। तर सरकारी स्कुलमा त्यही गार्जेनले पठाउनु भयो भने विद्यार्थीलाई के गर्नुहुन्छ, आफूले डोर्याएर लैदिनुहुन्छ, ब्याग रेडी छ कि छैन, पानीको बोतल छ कि छैन, किताब कापी छ कि छैन, चेक गरेर बुझाएर सबै गेटसम्म पुर्याउन जानुहुन्छ। तर सरकारीमा जानु पर्यो भने जाऊ पढ जाऊ न त, हामीले देखिन्छ नि त उदाहरण त। र बुझाइ के हो भने सरकारीमा फ्रीमा पढ्नु पाइन्छ, फ्रीमा जाऊ न त पढ। सरकारीमा त पैसा तिर्नुपर्छ, ध्यान दिन पर्यो, मेहनत गर्नु पर्यो, सरी निजीमा पैसा तिर्नुपर्छ। र अर्को बुझाइ पनि के छ भने फेरि विद्यार्थीमा त्यो बुझाइ कहाँ सर्यो भने विद्यार्थीमा के हुने हो, यहाँ त म त्यसै पढ्न आएको नि, फ्रीमा पढ्न आएको, पैसा तिर्न परेको छैन, के छ र बा आमाको पैसा गएको छैन, मेरो पैसा गएको छैन। कतिपय विद्यार्थीमा त्यो बुझाइ छ, तर निजीमा त्यो बुझाइ हुँदैन, पैसा तिर्न पर्ने छ। अर्को कुरा शिक्षकमा त्यो बुझाइ सर्दै गर्दाखेरि सरकार कतिपय शिक्षकमा, फेरि सबै शिक्षकहरूलाई मैले भन्दिनँ, मैले अघि भने गुणस्तरमा कुनै पनि सरकारी शिक्षक शिक्षिकाहरूलाई दोष लगाउने ठाउँ छैन। तर हजुर
सरले यो भन्दै गर्दाखेरि सरकारी विद्यालयमा विद्यार्थीहरूले पनि त्यति धेरै चासो दिएर पढ्दैनन् भन्ने कुरा गर्दै गर्दाखेरि यसमा विद्यार्थीको भूमिका महत्त्वपूर्ण हुन्छ अथवा त्यो अनुशासन सिकाउनु पर्ने अथवा अनुशासित बन्नुपर्ने के गर्नुपर्छ भन्ने कुरा सिकाउने कुरा त विद्यालयले नै हो नि, होइन त?
हो, म त्यही हो म त्यही कुरा जोड्दैछु, मैले त्यही कुरा जोड्दैछु। जस्तो अब शिक्षक शिक्षिकाहरूले जागिर नखाएको हो हामीले भनेर बुझ्नुभयो भने जब शिक्षकको, विद्यार्थीको र अभिभावकको बुझाइमा फरक पर्छ, जब त्यो कारणले गर्दाखेरि गुणस्तरमा फरक पर्ने हो। र त्यसको लागि सबैभन्दा ठुलो कुरा के हो भने व्यवस्थापकीय क्षमता भएको व्यक्तिले, व्यवस्थापकले त्यसमा शिक्षकलाई, विद्यार्थीलाई, अभिभावकलाई सबैलाई आफ्नो बुझाइ परिवर्तन गराउनु आवश्यक छ। सबभन्दा ठुलो कुरा। आखिर सरकारी स्कुलमा निःशुल्क त होइन नि, मात्रै फरक के हो भने
अभिभावकले तिर्नु नपर्ने भयो।
नपर्ने फरक त्यति हो। निजीमा अभिभावकले तिर्नुहुन्छ, सरकारीमा सरकारले तिर्छ। सरकारले तिर्ने भनेको जनताको करबाट तिर्ने हो। त्यो जनताको कर भनेको त आखिर अल्टिमेट हाम्रै हो नि त। त्यहाँ पनि निजीमा भन्दा झन् धेरै लगानी हुन्छ त्यहाँ, बरु निजीमा अलिक सस्तो हुनसक्छ। हिसाबै गर्ने हो भने सरकारीमा पर विद्यार्थी खर्च त एउटा विद्यार्थी खर्च झन् माथि छ। त्यस कारणले गर्दाखेरि त्यो बुझाइ त्यहाँ पनि खर्च छ, त्यहाँ पनि लगानी छ, त्यहाँ पनि मेहनत छ भन्ने कुरा जबसम्म क्लियर हुँदैन, राम्रोसँग बुझिँदैन, बुझाउन सकिँदैन, तबसम्म यो फरक रहिरहन्छ।
अर्को कुरा, यो सामुदायिक विद्यालयहरूमा चाहिँ शिक्षकहरू बढी राजनीतिक दलमा हाबी हुँदाखेरि अथवा संलग्न हुँदाखेरि पनि शिक्षाको गुणस्तर कमजोर भयो भन्ने एउटा बहस पनि चलेको छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ यहाँ?
यस्तो छ, अब त्यसलाई दुई एङ्गलबाट हेर्न सकिन्छ, दुईटा। एउटा के हो भने शिक्षक पनि एउटा मान्छे हो, उसले आफ्नो ड्युटी राम्रोसँग गर्यो, 10 देखि 5 राम्रोसँग ड्युटी गर्यो, बाँकी टाइममा बिहान बेलुका म राजनीति गर्छु अथवा अरू काममा म इन्भल्भ हुन्छु अथवा अरू कुनै रोजगार गर्छु भन्दाखेरि नगर भन्न सायद मिल्दैन मेरो बुझाइमा, होइन। तर जुन शिक्षकले राजनीति गरेर विद्यार्थीको क्लास डिस्टर्ब गरेर क्लास नलिकन बाहिर जान, राजनीति मात्र होइन, त्यहाँ अरू काममा पनि बाहिर निक्लिन पाइएन। राजनीतिमा जस्तो उसले कुनै शिक्षकले आफ्नो कुनै व्यवसाय होला, कुनै घरको काम होला, तर त्यहाँ विद्यार्थीको आफ्नो ड्युटी छोडेर, क्लास छोडेर अफिस टाइममा बाहिर निक्लेर डिस्टर्ब गर्न त पाइएन नि त। त्यो राजनीति मात्र अरू जुनसुकै व्यवसाय हुनसक्छ त्यो। त्यस कारण त्यहाँ अनुगमन र बुझाइ सबभन्दा ठुलो अनुगमन भन्दा पनि अब त्यहाँ सधैँ अनुगमन गरेर पनि साध्य लाग्दैन। त्यो शिक्षकलाई बुझ्न पर्यो, मैले कतिपय विद्यार्थीको भविष्य बनाउने जिम्मा मेरो हातमा छ भनेर जबसम्म शिक्षकले बुझ्नुहुन्न तबसम्म हुँदैन। त्यो बुझाउनु ठुलो कुरा लाग्छ मलाई।
अब यही राजनीतिको कुरा गर्दै गर्दाखेरि नेपालको सरकारी विद्यालयहरूको गुणस्तर खस्किनुमा एउटा मुख्य कारण शिक्षकहरू राजनीतितर्फ हाबी भए भन्ने छ। त्यो सँगसँगै व्यवस्थापन समिति पनि विद्यालयमा हाबी हुन्छ। त्यो कारणले गर्दाखेरि पनि शिक्षाको गुणस्तरमा चाहिँ विद्यार्थी शिक्षकहरूलाई चाहिँ कता पठाउने सरुवा बढुवाको कुरा हुन्छ। यो कुराले गर्दाखेरि गुणस्तर बढाउन सकिएन भन्ने खालको बहस हुन्छ। यहाँले कसरी बुझ्नु भएको छ यो विषयलाई?
हो, राजनीति भनेको सबै नीतिहरूको प्रधान नीति राजनीति हो। राजनीतिले असल संस्कार, चेतना, ज्ञान सबै दिनुपर्ने हो। तर अहिले हेर्नुहोस्, गाउँ गाउँमा हेर्नुहोस्, त्यही जुनसुकै पार्टीमा हेर्नुहोस्, गाउँ गाउँ कुना कन्दारमा हेर्नु, त्यही शिक्षकले राजनीति धानेको छ। उसले आफ्नो पेसा व्यवसाय पनि धानेको छ अनि राजनीति पनि धानेको छ। त्यस कारणले गर्दा शिक्षक राजनीतिबाट चाहिँ हो, शिक्षक पनि उसको विचार हुन्छ, भावना हुन्छ, दलमा आबद्ध गर्ने उसको हक स्वतन्त्रता हुन्छ। अहिले सरले भने स्वतन्त्रता भयो भन्दैमा अनि त्यहाँ उसले के भने पढाइ नै छोडेर, आफ्नो कर्म नै छोडेर अनि अन्य गतिविधि गरेको कारणले गर्दाखेरि यो शिक्षामा चाहिँ गुणस्तरीयमा सरकारी स्कुलको कम आएको नम्बर एक। नम्बर दुई अर्को के हो भने व्यवस्थापन लिनको लागि मन्त्री, सांसददेखि लिएर त्यहाँ नेता कार्यकर्ताहरूले लाखौँ हजारौँ खर्च गरिरहेका छन्। एउटा विद्यालयको व्यवस्थापन समितिमा त्यस्तो तामझाम गर्ने अनि त्यो के कारणले हो त? त्यहाँ प्रभुत्व देखाउन, मेरो पार्टीको स्कुल हो, मेरो पार्टीको कलेज हो, है त्यहाँ चाहिँ हाम्रो छ भनेर देखाउने र ती विद्यार्थीहरूलाई फेरि राजनीतिमा प्रयोग गर्ने।
विद्यार्थीको शिक्षाको कुरालाई भन्दाखेरि पनि राजनैतिक दलसँग सम्बन्धित भएरै बढी क्रियाकलाप हुँदाखेरि यो परिणाम आएको हो।
ए ओ ओ राजनीतिक दलका अहिले त हेर्नुहोस् के हो भने अझ अहिले त बढी स्वतन्त्रताको नाममा बढी छाडातन्त्र पनि आएको छ। पहिला पहिला त गाउँ गाउँमा जुनसुकै पार्टीको अहिलेको हेर्नुहोस् टप लेभलमा आएका व्यक्तिहरू, चाहे प्रचण्ड भन्नुहोस्, शेरबहादुरदेखि लिएर सबै नेता नेतृत्वहरू शिक्षाबाटै आएका छन्। तिनीहरूले नै गाउँ गाउँ राजनीति धानेका छन्। त्यो नम्बर एक त राजनीति नै, फेरि राजनीति असल चरित्रवान हुनु पर्यो। अहिले त राजनीति गुन्डागर्दी, ठेक्का पट्टा, दलाली, भ्रष्टाचारी, सामाजिक विकृति र विसङ्गति गर्ने व्यक्तित्वको हातमा गयो। तपाईँले कुनै मन्त्रालयमा जानुहोस्, कुनै मन्त्रालय शिक्षा मन्त्रालय लिन्छु भने कुनै पार्टी लबिङ गर्दैन, उसलाई सहरी विकास चाहिन्छ। त्यहाँ त आउँछन् ठेक्कापट्टा लिने ठेकदारहरूले, ज्यू हजुर गर्छन्, नमस्कार गर्छन्। शिक्षाको लगानी भनेको त अहिले गरेपछि 100 वर्षपछि पाउने हो। शिक्षा सुधारे सकल सुधारे भन्छ, शिक्षा सुधार्ने सबै कुरा सुधारिन्छ। तपाईँ थिम तपाईँलाई सुधार्ने छ भने तपाईँको चेतनामा सुधार्ने हो, तपाईँको भावनामा सुधार्ने हो, तपाईँलाई बाहिरी आवरणमा सुधारेर त हुँदैन नि त। अहिले त्यो राजनीतिक दलका नेतृत्वहरूले त्यो कुरा बुझेको छैनन्।
पछिल्लो पटक जुन शिक्षा मन्त्रालयले नीति लिएको छ सामुदायिक विद्यालयमा काम गर्ने शिक्षक शिक्षिकाहरूलाई चाहिँ कुनै पनि राजनीतिक दलमा आबद्ध भएर काम गर्न नपाउने भन्ने खालका रोक लगाउने भन्ने खालको नीति लिएको छ। यो कतिको सही हो अथवा गलत हो, के भन्नुहुन्छ यहाँले?
होइन, राजनीतिक दलमा त उसको व्यक्तिगत स्वतन्त्रता हुन्छ, उसको विचार भावना हुन्छ, ऊ व्यक्ति पाउनुपर्छ भन्ने कुरा हुँदैन, पाइँदैन।
राजनीतिमा लाग्नै पाउँदैन भन्ने यो नीति लिन पाइँदैन।
तर उसले कतिको कर्म गर्यो, कर्मलाई कति प्रधानता दियो, त्यो कर्म गरेको छ कि छैन, ऊ कर्मबाट च्युत छ कि कर्म गरिरहेको छ, ती कुराहरूको अनुगमन, निरीक्षण र परीक्षण हुन पर्यो। त्यो कारण गर्ने हो भने शिक्षा सुधारिन्छ र शिक्षाले चाहिँ सुधार्ने बित्तिकै यो समाज सुधारिन्छ। अहिले नेपालको यस्तो यो आउनुको यो आर्थिक सङ्कट, नेपालमा सामाजिक विकृति विसङ्गति र विदेश पलायन हुनुको कारण के भने सही शिक्षा नीति, राजनीतिक दलको नेतृत्वले सही शिक्षा नीति नलिँदाको परिणामले गर्दा आज देशको यो दुरावस्था भएको
शिक्षा नीतिमा चाहिँ के के कुरा समावेश गर्न आवश्यक छ त अबको दिनमा?
हो। अबको दिनमा शिक्षा नीतिलाई समय सन्दर्भ अनुसार जोड्नुपर्छ, नम्बर 1। नम्बर 2, शिक्षालाई रोजगारसँग जोड्नुपर्छ। नम्बर 3, शिक्षालाई सामाजिक संस्कारसँग जोड्न पर्छ र हाम्रो यहाँ भएका रीतिरिवाज, चालचलन, परम्पराहरूलाई समाजमा भएका अवयवहरूलाई शिक्षासँग जोडेर रोजगारीसँग जोडियो भने यसले चाहिँ विश्व बजारमा हाम्रो चाहिँ प्रतिस्पर्धात्मक रूपमा निक्लिन्छ। अहिले हामीले जोड्न सकेका छैनौँ। अमेरिकाबाट यहाँ टोफेल आइल्स पढाउनको लागि एउटा चाहिँ व्यक्ति आउँछ कि हामी नेपाली पढाउने व्यक्ति अमेरिका गएर नेपाली भाषा पढाउन जान्न नसक्ने, किन हामीले जोड्न सकेनौँ कि शिक्षालाई? शिक्षाले व्यक्तिको आत्मबल उकास्नै सकेन। मेरो विचारमा त्यो उकास्ने खालको वातावरणै बनाएन कसले भन्दा राजनीतिक दलका नेतृत्व गर्ने व्यक्तिले। र हामी पनि त्यसको जिम्मेवार छौँ, तपाईँहरू पनि जिम्मेवार हुनुहुन्छ। त्यसको बारेमा अध्ययन खै, चिन्तन खै, मनन खै। अनि राजनीतिक दलका व्यक्तिहरू, राजनीतिक दलका कार्यकर्ताहरूले चिया गफ गर्दाखेरि यो स्कुललाई सुधार्ने भने कहीँ गफ गरेको सुन्नुहुन्छ? फलाना पार्टी उहाँ चाहिँ देशै हाँक्ने जस्तो ठुला ठुला कुरा गर्ने, अनि एउटा विद्यालयको सुधार गर्नको लागि के चाहिन्छ, त्यहाँका अभाव के हो, त्यसको कमी कमजोरी के हो, त्यसको वास्तविक समस्या के हो, चुरोकुरो पत्ता लगाउन नसक्ने। अनि यो कारणले गर्दाखेरि बिग्रिएको हो। देश सुधार्न छ, देशलाई बनाउन छ भने अहिले होइन, शिक्षामा लगानी अहिले तत्काल गरेर तत्काल प्रतिफल पाउने चिज त होइन नि त। यो कुनै व्यापार व्यवसाय होइन नि। अहिले तपाईँ हामीले गरेको शिक्षाको लगानी गरेको 100 वर्षपछि पाउने प्राप्ति हुने हो। ग्रिसको उदाहरण दिनुहोस्, रोमको सभ्यताको कुरा गर्नुहोस्, त्यस कारणले गर्दाखेरि तिनी देशहरू चाहिँ अग्रगामी छलाङ मारेका छन्। भारतको कुरा गर्नुहोस्, ब्रिटिस सभ्यताको सुरुवात भएदेखि भारतले चाहिँ अहिले शिक्षामा आएको, हाम्रो त कति भएर हाम्रो शिक्षामा आएको। त्यस कारणले गर्दाखेरि शिक्षामै राज्यको मुख्य जोड हुनुपर्छ। अहिलेको बजेट शिक्षामा अहिले 11% बजेट छ, कि यो बजेटले शिक्षा सुधारिन सकिन्छ? अन्तर्राष्ट्रिय स्तरको अभ्यासहरू हेर्नुहोस् त कति बजेट छुट्याएको, यो कम
यो जुन बजेट छुट्याइएको छ त्यो पनि शिक्षाको गुणस्तर बढाउनका लागि छैन।
होइन, छैन। यदि 11% बजेटले के हुन्छ? अनि
अब मैले महेश सरलाई सोध्न चाहेँ, अब यो हामीले निजी विद्यालय, सामुदायिक विद्यालयहरूको कुरा गर्दै गर्दा धेरै समस्याहरू छन् भन्यौँ। निजी विद्यालयहरूको पनि गुनासो आउने गर्छ विद्यार्थीहरूलाई चाहिँ यो फीका कुराहरू जुन हुन्छ नि व्यवसायीकरणतर्फ चाहिँ शिक्षालाई चाहिँ त्यतातिर जोडियो भन्ने कुरा आउँछ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
यस्तो छ, अब शिक्षा पहिलो कुरा त राज्यले कम्पनीमा दर्ता गर, व्यवसाय गर भनेरै दिएको हो। नियमअनुसार कर तिरिन्छ, व्यवसाय दर्ता गरिएछ, व्यवसाय कानुनत नै हामी काम गरिराखेका छौँ, त्यो हो। र हजुरले तपाईँले जोड्न खोज्नुभएको कुरा मलाई कहाँ लाग्छ भने जस्तो फीको कुरामा बढी पैसा लियो अथवा विद्यार्थीले तिर्न सकेनन्, त्यो हुनसक्छ मेरो बुझाइमा। त्यो के भने अब निजी क्षेत्र पनि सबै एउटै लेभलका छैनन्, सबैले आफ्नो गुणस्तर भन्ने अथवा आफ्नो हैसियत अनुसार, आफ्नो भौतिक पूर्वाधार अनुसार फरक फरक फी स्ट्रक्चर छ, हैन, शुल्कहरू फरक छन्। र निजी क्षेत्रमा जुन अभिभावकहरूले आफ्नो बच्चाहरू पढाउनुहुन्छ उहाँहरूले के बुझ्नुभएको छ भने मैले यति तिर्नुपर्छ यो स्कुलमा पढाउँदा, मैले त्यो तिर्न सक्षम छु, त्यही कारणले नै पढाउनुहुन्छ। अघि भने यदि म पैसा तिर्न सक्षम छैन भने सरकारी स्कुलमा पढाउँछु, पढाइराख्नु भएको छ नि त सरकारी स्कुलमा पनि। फेरि मैले त्यो अर्थमा पैसा तिर्न नसक्ने सबैले सरकारीमा पढाउनुपर्छ भन्न खोजेको होइन। सरकारी स्कुलमा पैसा तिर्न सक्ने अभिभावकले पनि पढाइराख्नु भएको छ, राम्रो रिजल्ट त्यहाँबाट पनि आइराखेको छ, त्यो पनि हो। तर निजीमा आउँदै गर्दाखेरि अभिभावकले बुझ्नु के भछ भने मैले यति पैसा तिर्न सक्षम छु, म पैसा तिर्छु, त्यस कारणले मेरो बच्चा म निजीमा राख्छु भनेर पढाइराख्नु भएको छ नि। र राज्यले पनि अब ल व्यवसाय गर, कर तिर, राज्यलाई कर तिर, काम गर, तर शुद्ध व्यवसाय मात्र होइन शिक्षा। फेरि व्यवसाय हो तर व्यवसाय मात्र पनि होइन, किनभने उसले शिक्षा पनि बाँडिराखेको छ नि त। र अभिभावकले पनि म पैसा तिर्न खुसी छु भनेर पढाउनुहुन्छ भने यसलाई अब पैसा धेरै लियो, पैसा माफिया भए भन्ने आरोप चाहिँ लगाउन पटक्कै मिल्दैन, किनभने राज्यको नियम कानुनभित्र बसेर नै काम गरिराखेको हो।
त्यो हो। त्यस कारणले गर्दाखेरि आफ्नो भौतिक पूर्वाधार अथवा आफ्नो हैसियत अथवा ग्रेडिङ, राज्यले पनि स्कुललाई पनि ग्रेडिङ गरेको छ नि त, क ख ग भनेर राज्यले पनि एउटा शुल्क निर्धारण त गरिदिएको छ नि त। राज्यले निर्धारण गरेको शुल्कभन्दा कम पनि लिएका छन् कति स्कुलहरूले, हैन। त्यो अनुसार काम गर्दै गर्दाखेरि एउटा आफ्नो जिम्मेवार भएर राज्यलाई कर तिरेर एउटा रोजगारी सिर्जना गरेर काम गर्दै गर्दाखेरि निजी क्षेत्रलाई त राज्यले सम्मान नै गर्नुपर्ने लाग्छ।
अब यो शिक्षालाई व्यापारीकरणतर्फ लगियो भन्ने कुरा चाहिँ गलत हो भन्ने तपाईँको बुझाइ हो।
गलत नै हो त्यो त।
अब निजी क्षेत्रमा आबद्ध भएर तपाईँहरू काम गर्दै हुनुहुन्छ, अभिभावकहरूले आफ्नो बालबच्चाका लागि खर्च गरेर निजी क्षेत्रमा पठाइराखेका छन्, तर पनि अहिले हामीले तथ्याङ्क हेर्दाखेरि धेरै चाहिँ निजी विद्यालयमा पढ्ने विद्यार्थीहरू नै पलायन भएको देखिन्छ।
हजुर,
त्यो कारण चाहिँ के होला त मुख्य?
अघि पनि कुरा मैले जोडेँ, विद्यार्थी पलायन भनेको यहाँ गुणस्तरीय शिक्षा नभएर होइन, नम्बर वान। सबभन्दा ठुलो कुरा यो राजनीतिक कारणले नै हो। र अर्को कुरा जुन अहिले पछिल्लो केही वर्षमा अधिकांश विद्यार्थी पलायन भए देखिन्छ, यो आज तुरुन्तै उब्जिएको समस्या पनि होइन। अघि सरले भन्नुभयो जस्तो शिक्षाको असर प्रभाव भनेको आजको भोलि देखिने त होइन नि। आज जुन असर र प्रभाव देखिन्छ यो धेरै 15-20 वर्ष अगाडिदेखिको नै असर हो नि त। त्यो कारणले आजदेखि हामीले सुधार्न चाह्यौँ भने पनि जुन हाम्रो विद्यार्थी पलायन रोक्ने प्रक्रियादेखि लिएर अरू रोजगारी सिर्जना गर्ने काम आज सुरु गरे पनि आज भोलि नै एक वर्षमै रिजल्ट पनि यसको आउँदैन, फेरि यसले पनि समय लिन्छ। त्यस कारणले अब निजी क्षेत्रमा पढेका विद्यार्थी धेरै पलायन हुनुको एउटा कारण के हो भने निजी क्षेत्रमा तुलनात्मक रूपमा सरकारी स्कुलमा पढेका विद्यार्थीभन्दा निजी क्षेत्रमा पढेका विद्यार्थीका अभिभावकहरूले आफ्ना छोराछोरीप्रति अलिकति बढी लगानी गर्न, पैसा लगानी गर्न सक्नुहुन्छ, आँट गर्नुहुन्छ, एउटा कारण त्यो पनि हो। र अर्को कुरा के हो भने निजी क्षेत्रमा पढेका विद्यार्थीहरूले आफ्नो भविष्य राम्रो बनाउने क्रममा, है राम्रो त सबैको हुन्छ, जस्तो सरकारी, हामी सरकारी स्कुल पढेर आएका छौँ, अहिले देश चलाउने जति पनि दिग्गज व्यक्तित्व हुनुहुन्छ सबै सरकारी स्कुल पढेर आउनुभएको छ भने सरकारी स्कुल कमजोर होइन, तर पनि निजी स्कुल पढेर आएको विद्यार्थीहरूलाई एउटा सपना के देखाइएको छ भने, देखेका छन् भने पढ्ने, विदेश जाने, पैसा कमाउने, रमाइलो गर्ने एउटा सपना त्यो छ नि त। त्यो मात्रै सपना होइन, त्यो मात्रै जिन्दगी होइन, आफ्नै देशमा पनि केही गर्नुपर्छ, आफ्नै देशमा पनि केही गर्न सकिन्छ भन्ने एउटा वातावरण नभएको कारणले गर्दाखेरि निजी क्षेत्रका विद्यार्थीहरू अधिकांश विदेशिएका हुन्।
यो अर्को एउटा कारण यसमै थपिन पनि सक्छ। विश्वका अधिकांश देशले चाहिँ प्रयोगात्मक र सिपमूलक शिक्षालाई प्राथमिकता दिएका छन्, नेपालमा चाहिँ त्यो प्राथमिकतामा पर्दैन। त्यो कारणले गर्दाखेरि पनि सिपमूलक शिक्षाको अभावका कारणले गर्दाखेरि पनि विद्यार्थीहरू पलायन हुने सङ्ख्या बढेको छ।
पर्दैन। त्यो पनि हो एउटा। जस्तो नेपालमा पनि केही सुरुवात भएका छन् केही केहीमा होइन, तर पूर्ण त्यसमा छैनन्। किनभने पढ्यो, सामान्यतया एउटा व्यवस्थापन पढेको विद्यार्थी स्नातकोत्तर मास्टर्स गर्यो भने उसले एउटा अफिसमा बसेर ढुक्क तरिकाले काम गर्न सक्दैन, किनभने उसलाई फेरि तुरुन्तै अर्को तालिमको पनि आवश्यकता पर्दछ। हो, त्यस्तो जबसम्म शिक्षा रहन्छ त्यस्तो भएसम्म त विद्यार्थीलाई नेपालमा बसेर केही काम गरौँ भने एउटा आत्मविश्वास पनि हुँदैन होइन, र अर्को अवसर पनि हुँदैन। त्यो कारणले विद्यार्थी पलायन भइरहेका छन्।
अब यो नेपालको वर्तमान शिक्षाको संरचना र अब परिवर्तन गर्नुपर्ने कुरा चाहिँ के छ?
हजुर, पहिलो कुरा राजनीति जसले नीति बनाउनुहुन्छ, अघि सरले भन्नुभयो जस्तो त्यो नीति निर्माण गर्दाखेरि नै हाम्रो देशको सुहाउँदो नीति के हो, हाम्रो विद्यार्थीहरू कस्तो विद्यार्थीहरू हामीले उत्पादन गरिरहेका छौँ, त्यो अनुसार देशले चाहेको के छ। जस्तो साधारण देशमा कृषि प्रधान देश भन्छौँ हामी, आखिर कृषि मात्रै पढाउने स्कुल विद्यालय कति छन् त देशमा? कृषिमा के गर्न सकिएको छ त? विद्यार्थीलाई कृषि पढ्न भनेर हामीले उत्साहित बनाउन कति सकिएको छ त? सकिएको छैन नि त। अर्को कुरा देशलाई हामीले टुरिज्ममा अथवा हामीले टुरिज्ममा एकदम अवसर भएको देश भनेर हामीलाई थाहा छ नि, भनिराखेका छौँ नि, तर टुरिज्ममा कति विद्यार्थीलाई हामीले पढाउन सकेका छौँ त? के गर्न सकेका छौँ त? आखिर छैन नि त,
हाम्रो देशको संरचना अनुसार चाहिँ शिक्षा प्रणाली भएन।
भएन। हो, त्यो हामीले परिवर्तन गर्नु आवश्यक छ।
हजुर, हामी कार्यक्रमको लगभग अन्तिम अन्तिममा आइसकेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा म के भन्न चाहन्छु भने यो शिक्षा नीति सुधार्ने हो भने बित्तिकै यो देशको चाहिँ राजनीतिक सम्पूर्ण कुराहरू सुधारिन्छ। त्यस कारणले गर्दा नेपालको माटो, हावापानी र भूगोल सुहाउँदो खालको शिक्षा बनाउनु पर्यो। समय सन्दर्भअनुसार शिक्षामा चाहिँ परिवर्तन हुनु पर्यो। शिक्षालाई रोजगारसँग, शिक्षालाई अवसरसँग, शिक्षालाई समाजसँग, शिक्षालाई चाहिँ संस्कृति, रीतिरिवाज, परम्परासँग जोड्न सक्नको लागि म अनुरोध गर्न चाहन्छु।
हजुर, महेश सर के भन्न चाहनुहुन्छ अन्त्यमा?
अब अन्त्यमा अहिले जति पनि एसईईमा विद्यार्थीहरू पास हुनुभयो उहाँको उज्जवल भविष्यको कामना गर्न सक्छु, चाहन्छु राम्रो गर्नुहोस्। र जो अनुत्तीर्ण हुनुभएछ, फेल हुनेछ, उहाँहरूले फेरि आत्मविश्वास गुमाएर मेरो जिन्दगी त सकिहाल्यो क्यारे भन्नुपर्ने पनि आवश्यक छैन। एकचोटिको न फेल हो, पास हुन सकिन्छ, अवसर छ, धेरै अवसरहरू छन्। त्यस कारणले गर्दाखेरि विद्यार्थीहरू कहिले पनि, भाइ बहिनीहरू कहिले पनि हतोत्साहित नभइकन पूर्ण आत्मविश्वासका साथ अगाडि बढ्नुपर्छ र देश बनाउनको लागि पहिला देशका नीति बनाउने निर्माताहरू सजग हुनुपर्छ, त्यसपछि देश बन्छ भन्न चाहन्छु। हस्, धन्यवाद।
हजुर, यहाँहरू दुवैजनालाई महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद।
हस्, यो अवसर दिनुभयो त्यसको लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले विशेष गरेर नेपालको शिक्षा प्रणाली र नेपालमा विद्यार्थीहरू के कारणले चाहिँ नेपालबाट पलायन भइरहेका छन्, अब यो रोक्नका लागि चाहिँ सरकारले के गर्नुपर्छ, निजी विद्यालयहरूले के गर्नुपर्छ, सरकारबाट सञ्चालित भएका विद्यालयहरूको भूमिका कस्तो रहन्छ, अभिभावकको भूमिका कस्तो रहन्छ, विद्यार्थी आफैको भूमिका चाहिँ कस्तो रहन्छ भन्ने विषयमा केन्द्रित रहेर चर्चा गऱ्यौँ। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा पुनः उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।